रसुवा बाढीले यति बेला निकै तनावग्रस्त बनाएको छ। के छ हिमानीजी त्यहाँको अवस्था?
यहाँको अवस्था अहिले भयानक रहेको छ। यहाँ सेनाहरूले, प्रहरीहरूले उद्धार कार्य गरिरहेका छन् र यहाँका जनताहरू भने अहिले निकै आफ्नो घर गुमाउँदा निराश भइरहेका छन्, रुई कराई गरिरहेका छन्। यहाँ
कतिजनाको शव भेटिएको छ अहिलेसम्म?
अहिलेसम्म 17 जनाको शव भेटिएको छ र अन्य 25 जना जति घाइते भएका छन्, उपचार भइरहेको छ।
त्यहाँको अवस्था के छ त ठ्याक्कै भन्नुपर्दा?
यहाँको अवस्था अहिले भयानक नै रहेको छ। अहिले उद्धार कार्य भइरहेको छ। जनताहरूले निकै रोए कराई गरिरहेका छन्। आफ्नो घर गुमाए, सब परिवार कहाँ छन्, कस्तो छन् भनेर निकै रोए कराई गरिरहेका छन्।
अहिले त्यहाँको अवस्थाबारे हामी तपाईँसँग एकैछिनपछि जोड्नेछौँ। अहिले हामी निरन्तर फलोअपमा रहौँ। रसुवागढी अहिले निकै भोटेकोशी रसुवामा निकै यदि बाढी पहिरो आइरहेको छ, अझै आउने सक्ने सम्भावना रहेको छ। त्यहाँका जुन नवलपुर देखि लिएर त्रिशुलीदेखि लिएर चितवनसम्मका अहिले चाहिँ जनताहरू त्रसित बनिसकेका छन् भने रसुवागढी टिमुरी क्षेत्रमा धेरैभन्दा धेरै त्यहाँ चाहिँ एकदमै बाढी आएको छ। त्यहाँका जनताहरू पनि एकदमै डरिरहेका छन्, रोइरहेका छन्। त्यहाँको आफ्नो घर जग्गा जमिन मासिएको छ, घर भत्किएको छ, आफ्ना सबै धनहरू, सबै लत्ता कपडाहरू सबै बगाएको छ। आफूले भाग्न सक्ने सम्म पनि त्यहाँ पाएको छैन। हजारौँ जना बेपत्ता भएका छन्। आफूले सुरक्षित ठाउँमा जान सक्ने समय पनि बाढीले दिएन। बाढी एकहोरो तरिकाले 81 भयावह अवस्थामा यति ठुलो बाढी आयो कि जनताहरूलाई त्यहाँबाट सुरक्षित स्थानतर्फ जाने समय नै मिलेन। एउटा स्कुलमा त, स्कुल विद्यालयमा त एउटा प्रार्थना गरिरहेका बेला त्यो विद्यालयमा नै 81 माथिबाट पहिरो आएर त्यहाँ बालबालिकालाई पनि अलिकति बेपत्ता भएका छन् भने अलिकति सुरक्षित ठाउँमा पुगेका छन्। तर भयावह अवस्था छ दर्शकवृन्द, अहिले हजारौँको सङ्ख्यामा बेपत्ता भएका छन्। 25 जनाको उद्धार गरिएको छ घाइते अवस्थामा र अहिले 17 जनाको मृत्यु भइसकेको छ र घाइतेहरूलाई अहिले उपचार भइरहेको छ। निःशुल्क उपचार गर्ने प्रधानमन्त्री बालेन शाहले गरिरहेका छन्। अब म घटनास्थलमा हुनुभएका हाम्रो सहकर्मी हिमानी सेठीज्यूलाई स्वागत गर्न चाहन्छु। हिमानी सेठीज्यू, के छ खबर त्यहाँको घटनास्थलको?
अहिले यहाँ घटनास्थलको खबर चाहिँ निकै भयानक रहेको छ। यहाँ अहिले उद्धार कार्य भइरहेका छन् र जनताहरूले पनि निकै आफ्नो मान्छेलाई खोजिदिनु पर्यो भनेर अहिले निकै भयावह अवस्था सिर्जना भएको छ। यहाँ चाहिँ
अहिले चाहिँ कतिजनाको मृत्यु भएको छ ठ्याक्कै यो भनिदिनु न।
अहिले यहाँ 17 जनाको मृत्यु भइसकेको छ। अहिले प्रहरीले उद्धार गरिसकेको छ।
हामीलाई जानकारी अनुसार 6 वटा महिला हुन् र 8वटा पुरुष, 3 जनाको पहिचान नखुलेको प्रहरीले जनाएको छ भने प्रहरीका अनुसार हालसम्म रसुवामा 1, नुवाकोटमा 7, धादिङमा 6 र गोर्खामा 3 जनाको शव फेला परेको छ। र अहिले रसुवाको भोटेकोशी नदीमा सुरु भएको बाढी त्रिशुली हुँदै नारायणगढीमा पनि मिसिँदा चाहिँ 7 जिल्ला प्रभावित परेको छ। र हिमालजी, मलाई एउटा कुरा भनिदिनुहोस् कि त्रिशुलीमा जुन पनि दृश्य देखिएको थियो, त्यो ग्यासहरू लगिरहेको, दाउराहरू लगिरहेको, ग्यासका सिलिन्डरहरू त्यहाँका आफ्नो ज्यानै जोखिममा पारेर लगिरहेका थिए, यो बारे चाहिँ भनिदिनु न हिमालजी।
यहाँको आफ्नो ज्यानको जोखिम पारेर सिलिन्डरहरू ल्याउने काम भइरहेको छ। त्यहाँ नदीमा आफै गएर सिलिन्डर तानेर ल्याइरहेका छन्, आफ्नो ज्यानको प्रवाह गरिरहेका छन्। यो अवस्थामा त आफ्नो ज्यानको प्रवाह कसरी जोगिने भन्ने, देश सङ्कटमा गइरहेका बेला यस्तो कसरी जोगिने भन्ने कुरा हो। तर कोही जनताहरूले यस्तो काम गरिरहेका छन्, यस्तो नगर्नु हुन पनि अनुरोध गर्दछु।
अहिले त्यहाँ त्रिशुली आसपासका रसुवा जुन यो बाढी आयो, यो बाढीले चाहिँ अहिले एउटा विद्यालयमा क्षति भएको भन्ने पनि छ, यो विषय कतिको जानकारी छ तपाईँलाई, यो भनिदिनु न।
एउटा विद्यालयमा प्रार्थना हुने क्रममा चाहिँ रसुवाबाट बाढी आएर विद्यार्थी भाग्न नपाउँदै त्यो बाढी पसिसकेपछि अहिले धेरै विद्यार्थीहरू पनि बेपत्ता भएको खबर आएको छ र अब खोजी कार्य गरिरहेका छन्, सेनाहरूले उद्धार कार्य गरिरहेका छन्।
अहिले चाहिँ एकदमै हाई अलर्टका क्षेत्रहरू, एकदमै असुरक्षितका क्षेत्रहरू, बाढीका तटीय क्षेत्रहरू चाहिँ अहिले त्यहाँका जनताहरू सुरक्षित ठाउँमा कहाँ कहाँ गइरहेका छन् र अहिले चाहिँ मुगलिङ सडकमा गाडीहरू चलिरहेका छन् कि छैनन्, ओहोरदोहोर भइरहेका छन् कि छैनन् त्रिशुली आसपासका क्षेत्रहरूमा, यो बताइदिनु न।
अहिले गाडी आवतजावत भन्ने कुरा रोकिएको छ। अब त्यो बाढी पनि अझ आउने सम्भावना बढिरहेको छ चिनतर्फबाट।
आएको बाढीले अहिले निकै धनजनको क्षति गरेको छ। यहाँ जनताहरू पनि निकै अप्ठ्यारोमा परेका छन्। यसले निकै धनजनको क्षति गरेको छ र अहिले सेनाहरूले, नेपाल प्रहरीले उद्धार कार्य जारी गरिरहेको छ।
अहिले चाहिँ सेनाहरू, नेपाल प्रहरी र नेपाल सरकारले चाहिँ कतिको त्यहाँ ध्यान दिइरहेको छ? तपाईँ जुन घटनास्थलमा हुनुहुन्छ, अहिले त्रिशुली आसपासमा हुनुहुन्छ तपाईँ, र तपाईँको अहिले चाहिँ त्यहाँ आसपासमा सरकारले चाहिँ कतिको उद्धार टोली पठाइरहेको छ, यो बताइदिनु न।
अहिले नेपाल सरकारले चाहिँ उद्धार टोली निकै खटाइरहेका छन् र अहिले समितिको बैठक बसेर पनि अहिले उद्धार टोली कसरी उद्धार गर्ने, कसरी हामीले सुरक्षित ठाउँसम्म लग्ने भन्ने कुरा अहिले गरिरहेका छन् र उद्धार टोलीमा नेपाली सेना, सशस्त्र प्रहरी, एबिएफको टोली पनि उद्धार कार्यमा लागिरहेका छन्। अहिले बाढीले निकै ठुलो तीव्रता रूप लिइसकेपछि अहिले जनताहरू झन्झन डरले भागिरहेका छन्।
अहिले चाहिँ त्यहाँको अवस्था एकदमै भयावह अवस्था छ। त्यसो भए
यहाँको अवस्था अहिले भयानक नै छ।
त्यो बाढी रोकिने अवस्था के कस्तो छ? बाढी रोकिन्छ कि रोकिँदैन त्यो रसुवा बाढी?
बाढी रोकिने अवस्था हल्का अहिले कम भइरहेको छ र अझ फेरि आउँछ भन्ने सम्भावना आइरहेको छ।
त्यो चीनबाटै आउँछ हिमानीजी?
चीनमा हिम पहिरो परेसँगै त्यो बाढी आएको भन्ने आकलन गरिएको छ र प्रष्ट भने खुलेको छैन र अब त्यही कारणले पहिरो आएको भन्ने, बाढी आएको भन्ने अहिले सम्भावना रहेको छ।
हुन्छ, एकैछिनपछि जोड्नेछौँ तपाईँलाई। अहिले चाहिँ हामी हिमांशु सेठीजीसँग कुराकानी गरिरहेका थियौँ। उहाँ हाम्रो सहकर्मी हुनुहुन्छ। अहिले त्रिशुली आसपासका क्षेत्रहरूमा उहाँहरू जानुभएको छ र अहिले चाहिँ जुन यो रसुवा बाढी छ, यो भोटाकोसीबाट आएको जुन बाढी छ, यो तिब्बतको चीन सीमा पारी तिब्बतको हिमाली क्षेत्रबाट लेन्दे भोटेकोसी नदी हुँदै नेपालतर्फ बगेर आएको हो भन्ने कुराहरू अहिले बाहिरिएका छन्, अपडेटहरू नयाँ आएका छन्। आगमन समय चाहिँ बुधबार बिहान करिब 9 बजेदेखि 9:15 को बिचमा चाहिँ अचानक 8 देखि 10 मिटर अग्लो बाढीको छाल रसुवाको टिमुरे क्षेत्रमा प्रवेश भएको थियो। यो रहस्यमय तरिकाले, एकदमै अचानक तरिकाले 8 देखि 10 मिटर अग्लो बाढीको छाल आउनु सामान्य कुरा होइन। दर्शकले तिब्बततर्फ गएको भूकम्प पनि गएको छ भन्ने जानकारी छ। हिम पहिरो र हिमताल विस्फोटन पनि भएको थियो। तीन तालमध्ये एक हिमताल चाहिँ विस्फोटन भएर यो भूकम्प गएसँगै यो विस्फोटन भएको थियो भन्ने कुरा पनि बाहिरिएका छन्। र तीन ताल थिए तिब्बतको हिमालयमा र त्यो तीन तालमध्ये एक ताल फुटेर चाहिँ यो हिम पहिरो बनेर आएको भन्ने पनि चर्चा छ, भूकम्पसँगैको हो भन्ने पनि चर्चा छ। परराष्ट्र मन्त्री शिशिर खनालले पनि आज भनेका छन्। तस्बिन अहिले 17 जनाको मृत्यु भइसकेको छ। अहिले हाम्रो सञ्चारकर्मी हिमांशु सेठीले पनि जानकारी गराउनु भएको छ भने अहिले चाहिँ पर्यटकहरू पनि बेपत्ता भएका छन् र नेपाल पर्यटन बोर्डका अनुसार पदयात्रा र भ्रमणमा रहेका 292 विदेशीहरू र 384 पर्यटकहरू सो क्षेत्रमा सम्पर्कविहीन बनेका छन्। सुरक्षाकर्मी र कर्मचारीहरू अहिले टिमुरेबारे सशस्त्र प्रहरी बल खटिरहेका छन्। नेपाल प्रहरी 3वटा पोस्ट र 14 जना भन्सार कार्यालयमा कर्मचारीहरू बाढीको चपेटामा परेर अझै पनि सम्पर्कमा आउन सकेका छैनन्। भौतिक संरचनाहरू अझै पनि 2 खर्बको भौतिक संरचना क्षति भएको भन्ने कुरा पनि बाहिरिएको छ र बाढीले रसुवाको सुक्खा बन्दरगाह, टिपुरे बजार, स्याफुरबेसी, मितेरी पुल तथा चिलिमे लगायतका विभिन्न जलविद्युत आयोजनाहरूमा व्यापक क्षति पुर्याएको छ। यसले गर्दा देशको 300 मेगावाटभन्दा बढी बिजुलीको प्रणाली अवरुद्ध समेत गरेको छ। पछिल्लो समय दर्शकवृन्द अहिले एकपछि अर्को अवरुद्ध भइरहेको छ, क्षेत्रमा निकै नै भइरहेको छ भने आल्ताल गाउँपालिका, डडेलधुरा जिल्ला आल्ताल गाउँपालिका पनि 9वटा व्यक्तिहरू त्यो क्षेत्रबाट हराएका छन्, सम्पर्कविहीन बनेका छन्। उनी डडेलधुराको आलिताल गाउँपालिकाबाट रसुवास्थित भोटेकोशी नदीको त्यही जलविद्युत आयोजनामा काम गर्दै गरेका थिए। काम गर्न यता सुदूरपश्चिमबाट त्यता गएका थिए। त्यता आज 9 जना सम्पर्कविहीन बनेका छन्। अझै पनि उनी सम्पर्कमा आएका छैनन्। आलिताल 3 का उमेश बुढा, लक्ष्मण रामजाली, गौरव रामजाली, गोविन्द रामजाली, सुन्दर बुढा मगर, दिनेश रामजाली र आलताल वडा नम्बर 7 का नाउलीका घर भएका दीपक घरती, राजेश घरती मगर र किरण घरती मगर अझैसम्म पनि बेपत्ता भएका छन्, अझै पनि सम्पर्कमा आएका छैनन्। हामी यसबारे अझै फेरि अपडेट लिएर आउने नै छौँ। होस्, नमस्कार, जय नेपाल।